2024 को अन्तिमतिर आइपुग्दा सिरियाली विद्रोही समूह हयात तहरिर अल शाम अर्थात् एचटीएसले सिरियामा शक्तिशाली आक्रमण सुरु गर्यो। 7 डिसेम्बरको शनिबार राति राजधानी दमास्कसमा सिरियाको सरकारी सेना र विद्रोही बीच फायरिङ सुरु भएको थियो। आइतबार बिहान 8 बजे सिरियामा यस्तो भयो जसले संसारमा हलचल मचाइदियो। सिरियाको विद्रोही समूहले एकपछि अर्को सहर गर्दै राजधानी दमास्कस समेत कब्जा गर्यो। ज्यानको खतरा हुने देखेपछि आफ्नो सत्ता छोडेर सिरियाका राष्ट्रपति बशर अल असद एउटा विमानमा बसेर रसियातर्फ भागे। यही बेला रसियन आर्मीले पनि देश छोड्यो। असदले देश छोडेर भागेपछि दमास्कसमा खुसियाली मनाइयो। वास्तवमा बशर अल असद कहाँ छन्, सकुशल छन् वा मारिएका हुन्, यसको सत्यता कसैले भन्न सकेको छैन। द्वन्द्व सुरु हुनुभन्दा पहिला सिरियाभित्र राष्ट्रपति बशर अल असदको राष्ट्रपतित्वमा उच्च बेरोजगारी एवं भ्रष्टाचार भएको र राजनीतिक स्वतन्त्रता नभएको भनेर गुनासो सुनिने गरिन्थ्यो। असदले सन् 2000मा आफ्ना बुबा हफिजको निधन भएपछि सत्तारोहण गरेका थिए। असदका पिता हफिजले सिरियामा 3 दशक शासन गरेका थिए। सत्तामा आएदेखि नै उनी विरुद्ध सिरियाली विपक्षीहरूले गठबन्धन गर्न थाले। छिमेकी देशहरूमा भएको अरब क्रान्तिको प्रभावमा सिरियाको दक्षिणी नगर डेरामा मार्च 2011मा प्रजातन्त्रको समर्थनमा प्रदर्शनहरू भएका थिए। असदले विदेश समर्थित आतङ्कवाद भन्दै त्यसलाई दबाउने नीति लिए। सन् 2011 मार्चमा बशर प्रशासनले आतङ्ककारी घोषणा गरेका व्यक्तिहरूमाथि सशस्त्र कारवाही सुरु गर्यो, जुन तत्कालीन सरकारका लागि अभिशाप नै साबित हुन पुग्यो। त्यसपछि आन्दोलनले सरकार विरोधी प्रदर्शनबाट सशस्त्र विद्रोहको स्वरूप लिन पुग्यो र सिरियामा गृहयुद्ध भयो। सयौं विद्रोही समूहहरू गठन भए। विदेशी शक्तिहरूले पनि एउटा पक्ष लिन थाले, पैसा, हतियार र लडाइँका लागि फौजहरू पठाउन थाले र यो अवस्था खराब हुँदै जाँदा इस्लामिक स्टेट समूह र अलकायदा जस्ता अतिवादी जिहादीहरू पनि यसमा संलग्न हुन थाले। सिरिया सरकारका प्रमुख समर्थक रुस र इरान बन्दै आए भने टर्की र पश्चिमा शक्ति अनि कयौं अरब राज्यहरूले विगत एक दशकमा विभिन्न तहमा विपक्षीहरूलाई साथ दिँदै आए। सरकारले विद्रोही विरुद्ध हवाई आक्रमण लगायत रासायनिक हतियार समेत प्रयोग गरेको थियो। यस यता यस युद्धमा 5 लाखभन्दा बढी मानिसहरू मारिए भने 1 करोड 20 लाख मानिस घर छोड्न बाध्य भए। विद्रोहीले आक्रमण गर्नुअघि असद सरकारले रुस, इरान र इरान समर्थित मिलिसियाहरूको सहयोगमा देशका धेरै सहरहरू आफ्नो नियन्त्रणमा लिएपछि युद्ध समाप्त भएको जस्तो देखिएको थियो। तर देशका केही ठुला भागहरू अझै पनि सरकारको प्रत्यक्ष नियन्त्रणभन्दा बाहिर नै थिए। ती ठाउँहरूमा विद्रोही समूहले आफूलाई सशक्त बनाउँदै थिए। 2024 को अन्तिमतिर सिरियामा विद्रोही समूहहरूले सरकार विरुद्ध आजसम्मकै सबैभन्दा ठुलो कारवाही सुरु गरे। विद्रोहीहरूले देशको दोस्रो ठुलो सहर एलेप्पो सहित उत्तर पश्चिमको ठुलो भाग कब्जा गरे। यसपछि विद्रोही सेनाहरू दक्षिणतिर गए र हामा सहरलाई पनि कब्जा गरे। यसरी एकपछि अर्को सहर गर्दै राजधानी दमास्कस कब्जा गरे र राष्ट्रपति असदलाई देश छोडेर भाग्न बाध्य बनाए। राष्ट्रपति बशर र उनको परिवार सिरियाबाट भागेसँगै विद्रोहीले सिङ्गो देश कब्जा गरिसकेका छन्। यससँगै सिरियामा करिब 53 वर्षसम्म रहेको असद परिवारको शासन समाप्त भएको छ। दमास्कसको सडकमा बशरको सरकारको पतन भएकोमा ठुलो सङ्ख्यामा मानिसहरूले उत्सव मनाइरहेका छन्। राजधानी कब्जा भएसँगै हयात तहरिर अल शाम अर्थात् एचटीएसले सिरिया स्वतन्त्र भएको घोषणा गरेका छन्। कठोर शासक बशर अल असद 5 दशकभन्दा लामो समयदेखि सत्ता सम्हालेको अधिनायकवादी परिवारको दोस्रो पुस्ताका सदस्य हुन्। असदको शासन क्रूर मानिन्छ। सन् 2011देखि सुरु भएको गृहयुद्धले सिरियालाई तहस नहस बनाएको छ। यसले देशमा चरमपन्थी समूह आइएसआइएसको जन्म भयो। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन युद्धको केन्द्र बन्यो। गृहयुद्धको सुरुवात असदको शासनले प्रजातन्त्र समर्थक जनआन्दोलनलाई व्यवस्था गरेपछि भएको थियो। सरकारको दमनात्मक कदमले हजारौं मानिसको ज्यान गएको थियो।